नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। आफूले सार्वजनिक सम्पत्ति हिनामिना नगर्ने प्रधानमन्त्री ओलीको भनाई। आम जनताका आवश्यकता पूरा गर्ने गरी काम गर्ने प्रतिबद्धता।
जायज आवश्यकताहरूको सहज पहुँचमा मान्छेलाई पुर्याउनु छ।
सरकारसँग विमति देखिएका विषयमा चुप लागेर नबस्ने कंग्रेस महामन्त्री शर्माको भनाई।
केही बोल्न थाल्यो भने एमालेकाले शेरबहादुर देउवा हाम्रो पार्टी सभापति फिल होला भनेर एमाले चुप हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन।
सरकारको भविष्य काम र संयमतामा निहित। बृहत वाम एकताका लागि पहल गर्ने माओवादी अध्यक्ष दाहालको प्रस्ताव। कार्यकारी राष्ट्रपतिको एजेन्डा अघि सारिने। पैसाको अभावमा उपचार नपाएर सहकारी पीडितको वीर अस्पतालमा मृत्यु। आक्रोशित आफन्त र पीडितद्वारा प्रदर्शन।
अब आज 5 लाख नभएर उहाँको श्रीमानको मृत्यु भयो।
विद्युत प्राधिकरणले माग नै नगरेको ट्रक लाइनको बिल आफूहरूलाई पठाएको बुटवलका उद्योगीको आरोप, भुक्तानी नगर्ने चेतावनी।
हामी तिर्ने कि नतिर्ने हो, हामीलाई त सानो लागिरहेछ।
अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री ओलीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओलीले सार्वजनिक सम्पत्ति हिनामिना नगर्ने बताएका छन्। लायन्स क्लबले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आफूले अहिलेसम्म भ्रष्टाचार नगरेको र अब पनि नगर्ने दावी गर्दै अरूलाई पनि गर्न नदिने प्रतिबद्धता समेत दोहोर्याए। देशलाई सुशासन, तीव्र विकाससहित समृद्धि दिनका लागि आफू लागि परेको उल्लेख गर्दै उनले राज्यबाट आफूले कुनै पनि कुरा लिन नचाहेको बताए। प्रधानमन्त्री ओलीले आफूले सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने मान्यताका साथ काम गरिरहेको दावी पनि गरे। उनले आम जनताका आवश्यकता पूरा गर्न आफूले काम गर्ने प्रतिबद्धता जनाए।
सुशासन दिनु छ, विकासको गतिलाई तीव्र ढङ्गले अगाडि बढाउनु छ र देशलाई समृद्ध बनाउनु छ, आधुनिक बनाउनु छ, विकसित बनाउनु छ र जैविक र मानवीय जायज आवश्यकताहरूको सहज पहुँचमा मान्छेलाई पुर्याउनु छ। जैविक आवश्यकता र मानवीय आवश्यकता।
कार्यक्रममा प्रधानमन्त्री ओलीले लायन्सले मानवीय सेवाको क्षेत्रमा गर्दै आएको कामको प्रशंसा गरे। लायन्सले इमान्दार भएर मानवीय सेवाको क्षेत्रमा काम गरेको उल्लेख गर्दै उनले त्यसमा आफ्नो साथ सदैव रहने प्रतिबद्धता जनाए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारसँग विमतिका विषयहरूमा चुप लागेर बस्न नसकिने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री शर्माले एमालेसँग भएका विमतिका विषयवस्तुलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने भन्दै आफूले विमतिका विषय बाहिर ल्याउने पनि बताए। उनले कंग्रेस र एमाले बीच विमतिका विषयमा थाँती राखेर अघि बढ्नका लागि गठबन्धन नबनेको दावी गर्दै महामन्त्री शर्माले सरकारको भविष्य काम र संयमतामा निहित रहेको पनि स्पष्ट पारे।
नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी। हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने त पार्टी एउटा हुने हो नि त। पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ। बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभापति फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन।
महामन्त्री शर्माले सरकारले मुलुकलाई तत्काल मुनाफा दिने खालको आयोजनाहरूको कामलाई अघि बढाउन जोड दिनुपर्ने आवश्यकता पनि औल्याए। उनले मुलुकलाई ऋणको भार बढाउने खालको आयोजनाहरूको कामलाई अहिले प्राथमिकतामा नराख्न सरकारलाई सुझाव समेत दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव पार्टी स्थायी समिति बैठकमा राखेका छन्। पार्टी कार्यालय पेरिसडाँडामा शनिबार बसेको बैठकमा अध्यक्ष दाहालले समाजवादी मोर्चासँगै बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव गरेका हुन्। दाहालले त्यसअघि शुद्धिकरण अभियान चलाएर पार्टीलाई एकताबद्ध बनाउने पनि बताएका छन्। पार्टीमा शुद्धिकरण अभियान चलाएर नयाँ कार्यक्रमसहित जनतामा जानुपर्नेमा जोड दिएका छन्।
माओवादीले कार्यकारी राष्ट्रपतिको एजेन्डालाई पनि अघि सार्ने भएको छ। राजनीतिक स्थायित्वका लागि कार्यकारी राष्ट्रपतिको विकल्प नभएको संस्थागत धारणा पार्टीको भएको प्रवक्ता अग्नि सापकोटाले बताएका छन्। काठमाडौँको वीर अस्पतालमा एक सहकारी पीडितको पैसाको अभावमा मृत्यु भएपछि आफन्त र सहकारी पीडितहरूले प्रदर्शन गरेका छन्। न्युरो सम्बन्धी समस्याले पीडित काठमाडौँका राजेन्द्र स्थापितको शुक्रबार वीर अस्पतालमा निधन भएको थियो। 4 दिन अगाडि नै अस्पताल भर्ना भएका स्थापितको अपरेसन गर्ने पैसा नभएर निधन भएपछि आफन्त र सहकारी पीडितले आज वीर अस्पताल अगाडि प्रदर्शन गरेका हुन्।
युवा विकास बहुउद्देश्य सहकारीका किसन राई जो अध्यक्ष छन् उहाँ बाहेक अरू विकल्प थिएन, किनभने उहाँको पैसा त्यहाँ छ। उहाँको 1 करोड 33 लाख छ उहाँले जम्मा गरेको। अब आज 5 लाख नभएर उहाँको श्रीमानको मृत्यु भयो भनेपछि यसको जिम्मेवार को? हामी 14-15 महिनादेखि निरन्तर सडक आन्दोलनमा छौँ। यसको जिम्मेवार यो सरकार पनि हो, किनभने आज यदि समयमै यी ठगहरूलाई चाहिँ सरकारले छिटोभन्दा छिटो कारवाही गरेको भए, कडा नियम बनाएको भए आज चाहिँ राजेन्द्र स्थापितको मृत्यु हुने थिएन।
स्थापितले काठमाडौँको न्यू रोडमा रहेको युवा विकास बहुद्देश्य सहकारी संस्थामा पैसा जम्मा गरेका थिए। अस्पतालले अपरेसनका लागि 5 लाख जम्मा गर्न भनेपछि स्थापितका परिवारले सहकारीका सञ्चालक किसन राईलाई रकम उपलब्ध गराइदिन आग्रह गरेका थिए। तर सहकारीले पैसा उपलब्ध नगराएपछि स्थापितको अपरेसन हुन नसकेर मृत्यु भएपछि पीडित र आफन्त आक्रोशित भएका हुन्। उनीहरूले सहकारीमा राखेको पैसा फिर्ता गराइदिन सरकार समक्ष माग समेत गरेका छन्। देशभर 5 जिल्लामा हैजा फैलिएको छ। ललितपुर, काठमाडौँ, कैलाली, प्युठान र रूपन्देहीमा हैजा फैलिएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD अनुसार देशभर 47 जनामा हैजा संक्रमण पुष्टि भएको छ। सोमध्ये सबैभन्दा बढी ललितपुरमा 34 जनालाई हैजा देखिएको छ। त्यस्तै कैलालीमा 8 जना, काठमाडौँमा 2 जना, प्युठानमा 2 जना र रूपन्देहीमा 1 जनामा हैजा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। बर्खायाममा खानेपानीसँग दूषित पानी मिसिने सम्भावना हुन्छ। पानीकै कारण खानेकुरा दूषित हुने भएकाले यसले हैजासहित पानीजन्य रोग फैलने जोखिम हुन्छ। त्यसैले यो मौसममा खानेपानीको शुद्धतामा ध्यान दिन चिकित्सकहरूले आग्रह गरेका छन्। देशभर 3084 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्लो एक सातामा 719 जना संक्रमित थपिएका हुन्। देशभर 77 जिल्लामध्ये 73 जिल्लामा डेंगी संक्रमण फैलिएको छ। त्यस्तै संक्रमणबाट एकजनाको मृत्यु पनि भइसकेको छ। सबैभन्दा धेरै तनहुँमा 754 जनालाई डेंगी संक्रमण भएको महाशाखाले जनाएको छ। यस्तै काठमाडौँमा 307 जनामा संक्रमण देखिएको छ। यस्तै कास्कीमा 166, झापामा 135, चितवनमा 130 जनामा डेंगी पुष्टि भएको छ। यस्तै मकवानपुरमा 84 जना, भोजपुरमा 75 जना, गोर्खामा 72 जनालाई डेंगी संक्रमण देखिएको छ। काभ्रे, पलाञ्चोक र पाल्पाका 71 71 जनामा डेंगी देखिएको छ। डेंगी संक्रमण अझै बढ्ने भएकाले सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। यस वर्ष मनसुनमा सरदरभन्दा बढी वर्षा हुने आंकलन गरिएकाले मनसुनसँगै लामखुट्टेको प्रजननका लागि अनुकूल अवस्था बन्न सक्ने र डेंगी रोगको संक्रमण थप बढ्न सक्ने अनुमान गरिएको छ। हालसम्म मुस्ताङ, डोल्पा, जुम्ला र हुम्ला जिल्लामा भने संक्रमित भेटिएका छैनन्। धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरमा 80 बिघा क्षेत्रफलमा लगाएको आँपको बगैँचा फणानी गरेर सौर प्लान्ट स्थापनाको तयारी गरिएपछि स्थानीय समर्थन र विरोधमा उत्रिएका छन्। काठमाडौँ महानगरपालिका 32 जडीबुटी स्थित जन्दादेवी सोलार प्रणालीले आँप पकेट क्षेत्रमा सौर प्लान्ट स्थापनाको काम अगाडि बढाउने तयारी गरेको छ। 50 मेगावाट सौर्य विद्युत उत्पादन गर्ने प्लान्ट स्थापनाका लागि 12 जना किसानसँग 16 बिघा जग्गा 30 वर्षका लागि भाडामा लिने सम्झौता गरेर काम सुरु गर्ने तयारी गरेपछि स्थानीय विभाजित भएका हुन्। कतिपय स्थानीयले आँप पकेट क्षेत्रमा आँप खेती फाँडेर सोलार प्लान्ट स्थापना गर्नु खेदजनक रहेको भन्दै यसलाई रोक्नुपर्ने बताएका छन्। आफूहरूको मुख्य आय स्रोतको रूपमा रहेको आँप खेती फाँडेर सोलार प्लान्ट राख्न खोजे आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। केही किसानले भने सो स्थानमा सोलार प्लान्ट खोल्ने वा नखोल्ने भन्ने विषयमा गहन छलफल हुनु आवश्यक रहेको बताएका छन्।
कोनो प्लांटवला सब अबै छै, किछु कहि दै छै, बात से मन भरि दै छै, लेकिन हमरा सबके किसानके संतुष्टि नहि छै कि ई हमरा सबके ई आमे गाछी से प्रॉफिट है। ई अपनेके प्लांट बैठौतै, ओ अपनेके की करतै पछाड़ी नहि करतै, ओहि प्रति हमरा सबके विश्वास नहि है। हम अपने सबसे ई आग्रह करब कि वास्तवमे ई गाछी हमरा सबके नहि उगतै।
आइके एकटा भविष्यके भावी पीढ़ीके लेल भी एहिमे एकटा वातावरणमे कुछ एकर असर नहि पड़े है ना, ओहि चीजमे भी ध्यान दऽ के एहिके लेल एकटा बृहत योजना, एकटा बृहत छलफल होनाइ जरूरी छै। आब कोनो कंपनी हेतै कि अपना कि हम ये जाकऽ एहि ठाउँमे एकटा अथी करी कहिके, लेकिन एकटा एहिमे नेपाल सरकारके भी एकटा एहिमे विशेष चासो होनाइ जरूरी छै।
केही स्थानीयले भने आँप खेतीबाट खासै आम्दानी नहुने गरेकाले आफूहरूले सौर प्लान्ट स्थापनाका लागि सम्झौता गरेको बताएका छन्।
हमसब अपनो ढङ्गसँ बहुत आँप खेती से लॉस जे भऽ रहल छी, विगतके 10-20 वर्ष से हमरा सबके ई आँप खेती है, पॉकेट क्षेत्र है। कोनो साल अपनेके बिहार से पत्थर असीना से कोनो बेर मज्जर झड़ि गेल, मधुआ लागि गेल, कोनो बेर जे है से भाव नहि पेली हमसब, ई समस्या से पीड़ित छै एहिके किसान सब।
संघीय सरकार अन्तर्गतको जलस्रोत तथा सिँचाइ विभागले त्यहाँ कुनै सिँचाइ आयोजना नरहेको भन्दै ती जग्गा सिँचाइ योग्य नरहेको प्रमाणित गरिदिएको गाउँपालिकाले जनाएको छ। 80 बिघै क्षेत्रफलमा आँप खेती हुने गरेको गाउँपालिकाको भनाइ छ।
ठिकै छ, हामी जग्गा दिनको लागि तयार छौँ, तर हामीले भने अनुसारको जग्गाको तपाईँको भाडा पाउनुपर्छ। त्यसमा उहाँहरूको बार्गेनिङ भयो, बार्गेनिङ भएर प्रति वर्ष एक कट्ठा बराबर 8,000 रुपैयाँ होइन, त्यसपछि प्रत्येक 2 वर्षमा 10% दरले तपाईँको महगी वृद्धि भनेर अनि उहाँहरूले सहमति हुनुभयो। तर त्यो सहमतिमा पनि लगभग लगभग हजुरको 60% किसानहरू सहमति हुनुभयो, म दिन्छु, तर 40% किसानहरू म दिन्न भनेर पनि त्यहाँ पनि अलिकति विरोध भएकै हो।
जल्दादेवी सोलार प्रालीले भने अन्यत्र जग्गा नपाएकाले सो स्थानमा प्लान्ट स्थापना गर्न लागेको स्पष्ट पारेको छ। बटेश्वरको आँप पकेट क्षेत्रका किसानले दिन मानेपछि त्यहाँ प्लान्ट स्थापनाको तयारी गरिएको उनीहरूको भनाइ छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पर्यटन क्षेत्रको प्रवर्धनका लागि आफूहरू तयार रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री लामाले पर्यटकलाई आकर्षित गर्ने गन्तव्य स्थलहरूको निर्माणमा प्रदेश सरकारले विशेष ध्यान दिने बताएका हुन्। उनले विभिन्न खालको पर्यटकहरू नेपाल आउने भएकाले उनीहरूको चाहना अनुसारको गन्तव्य स्थलहरूको निर्माण प्रदेश सरकारले गर्ने प्रतिबद्धता जनाए।
कहाँ चाहिँ टुरिज्मलाई आकर्षण गर्ने, कम्तीमा पनि 2-3 दिन घुम्ने ठाउँ चाहे नि, चाहे चाहिँ यो चाहिँ के अरे अब यो पशुपतिलाई जसरी चाहिँ गरेको छ र त्यो के यो धार्मिक पर्यटककै हिसाबले आउँछ, कोही चाहिँ अब अर्कै पर्यटककै हिसाबले आउँछ। हरेक क्षेत्रको पर्यटकलाई आकर्षक रूपमा हामीले बनाउँछ, रिक्रिएसन सेन्टरहरू पनि बनाउँछ, हरेक सेक्टरहरू बनाउन सक्यो भने हामी सफल हुन्छौँ, नत्र भए सफल हुन सक्दैन।
मुख्यमन्त्री लामाले होटल व्यवसायीहरूको समस्या समाधान गरेर अघि बढ्न प्रदेश सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आफूले सार्वजनिक सम्पत्ति हिनामिना नगर्ने प्रधानमन्त्री ओलीको भनाई, आम जनताका आवश्यकता पूरा गर्ने गरी काम गर्ने प्रतिबद्धता।
जायज आवश्यकताहरूको सहज पहुँचमा मान्छेलाई पुर्याउनु छ।
सरकारसँग विमति देखिएका विषयमा चुप लागेर नबस्ने कंग्रेस महामन्त्री शर्माको भनाई, सरकारको भविष्य काम र संयमतामा निहित।
हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन।
बृहत वाम एकताका लागि पहल गर्ने माओवादी अध्यक्ष दाहालको प्रस्ताव, कार्यकारी राष्ट्रपतिको एजेन्डा अघि सारिने। पैसाको अभावमा उपचार नपाएर सहकारी पीडितको वीर अस्पतालमा मृत्यु, आक्रोशित आफन्त र पीडितद्वारा प्रदर्शन।
अब आज 5 लाख नभएर उहाँको श्रीमानको मृत्यु भयो।
विद्युत प्राधिकरणले माग नै नगरेको ट्रङ्क लाइनको बिल आफूहरूलाई पठाएको बुटवलका उद्योगीको आरोप, भुक्तानी नगर्ने चेतावनी।
हामी तिर्ने कि नतिर्ने हो? हामीलाई त सानो लागिरहेछ।
अब बाँकी खबर। विद्युतीय सवारी साधनको प्रयोग र प्रवर्धनका लागि जनचेतनामूलक र्याली निकालिएको छ। शनिबार नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा विद्युतीय सवारी साधनको र्याली निकालिएको हो। विद्युत प्राधिकरणले देशभित्र उत्पादित स्वच्छ हरित ऊर्जाको खपत बढाउनका लागि विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गर्न र्याली आयोजना गरेको जनाएको छ। प्राधिकरणको प्रधान कार्यालय रत्न पार्कबाट सुरु भएको विद्युतीय सवारी साधनको र्याली माइतीघर, नयाँ बानेश्वर, तिनकुने, सिनामङ्गल, एयरपोर्ट, गौशाला, चाबहिल, महाराजगञ्ज, लाजिमपाट, लैनचौर, दरबार मार्ग हुँदै पुनः रत्न पार्कमा पुगी समापन गरिएको थियो। र्यालीको उद्घाटन गर्दै प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले देशभित्र उत्पादित विद्युतको खपत बढाउन र स्वच्छ वातावरणका लागि विद्युतीय सामग्री तथा सवारी साधनको प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गर्नुपर्ने बताए। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा झुला महामहोत्सवको रौनक सुरु भएको छ। चर्चित संस्कृति पर्व मध्येमा पर्ने झुलन उत्सवका अवसरमा जनकपुरका मठ मन्दिरहरू सङ्गीतमय बनेका छन्। झुलन उत्सवमा सहभागी हुन नेपाल र सीमावर्ती भारतबाट हजारौंको संख्यामा श्रद्धालुहरू जनकपुर आएका छन्। मिथिला क्षेत्रमा रहेका मठ मन्दिर र कुटीहरूमा आयोजना भइरहेको झुला उत्सवमा गाइने धार्मिक गीत सङ्गीतले सबैलाई मन्त्रमुग्ध बनाउने गर्दछ। जनकपुर र आसपासका प्रत्येक मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा राम सीताको मूर्ति राखी झुलाउने परम्परा रहेको छ। मिथिलाको सांस्कृतिक पर्वका रूपमा चिनिने झुला उत्सव साउन तृतीयादेखि पूर्णिमासम्म मनाउने गरिन्छ। झुला उत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको पौराणिक मान्यता रहिआएको छ। साहित्यकार एवं प्रहरी उपरीक्षक नवीन प्रधानद्वारा लिखित दुई कृति सादृश्य बिम्ब कथा संग्रह र लेखान्त नाटकको लोकार्पण गरिएको छ। शनिबार नेपाल पुलिस क्लबमा आयोजित एक कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त कुँवरले पुस्तकको लोकार्पण गरेका हुन्। सो अवसरमा प्रहरी महानिरीक्षक कुँवरले नवीनद्वारा लिखित पुस्तकले आफ्नो जीवनलाई व्यवस्थित गर्न, तनावमुक्त गर्न र अपराध नियन्त्रणमा प्रहरीले निभाएको भूमिकाबारे जान्न योगदान पुग्ने बताए। कार्यक्रममा लेखक प्रधानले आफ्नो मनोभावना, सन्देश र समाजका घटना परिघटनालाई कृतिमा उतारेको बताएका छन्।
आजभन्दा विगत 4 वर्ष अगाडि मेरै नेतृत्वमा प्रहरी युक्ति तालिम महाविद्यालय जर्गा नवलपरासीमा हुँदा उहाँले यो विषयको सामान्य हस्तलिखित पाण्डुलिपिहरू मलाई दिनुभएको थियो। मैले हेर्ने मौका पनि पाएको थिएँ। अलि ढिला भयो, त्यति बेला नै उहाँले प्रकाशन गर्ने सोच राख्नु भएको थियो। अब विभिन्न किसिमका कुराहरू होलान्, परिवेश होलान्, कन्स्ट्रेन्टहरू होलान्, त्यसले साकार रूप लिन सकेको थिएन। तर आज जुन किसिमको अवसर बन्यो यसको लागि पनि मलाई मेरो व्यावसायिक जीवनमा सम्झन लायक एउटा दिन बनेको छ।
यी भावनाहरूलाई प्रस्फुटन र श्रीवृद्धि गर्ने लक्ष्यका साथ सिर्जना गर्ने क्रम भने चाहिँ मैले निरन्तरता दिइरहेकै नै थिएँ। यसपटक यस सादृश्य बिम्ब नाटक लेखान्त यी दुवै कृति लिएर उपस्थित हुँदाखेरि अन्य कृतिहरू अब गीत सङ्ग्रह नूतन भाव र नियात्रा गन्तव्य खोज्दै पनि यो सिर्जना भइसकेका छन् र प्रकाशनको पर्खाइमा रहेको बेहोरा म यहाँ जानकारी गराउन सान्दर्भिक ठान्दछु।
लेखक प्रधानले समाजमा देखिएका विकृति, विसङ्गति र जीवन भोगाईका क्रममा देखिएका समस्याहरूलाई समेटेर कृतिहरू निकाल्दै जाने प्रतिबद्धता पनि जनाएका छन्। वरिष्ठ पत्रकार भैरव रिसालको सङ्कलित रचनाहरूको सङ्ग्रह सार्वजनिक भएको छ। शनिबार काठमाडौँमा रिसालको 97औं जन्मजयन्तीको पूर्व सन्ध्यामा एक कार्यक्रमका बीच रिसालको सङ्कलित रचनाहरूको सङ्ग्रह भैरव रिसालका छानिएका रचना 2 सार्वजनिक गरिएको हो। पुस्तकमा रिसालले विभिन्न समयमा विभिन्न पत्र पत्रिकाहरूमा लेखेका लेख तथा रचनाहरूलाई समावेश गरिएको छ। पुस्तक सार्वजनिकीकरण कार्यक्रममा बोल्दै नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रिसालले आफ्नो छविलाई बेदाग बनाएको भन्दै त्यसले सबैलाई प्रेरित गरेको बताए।
कति वर्ष बाँच्यो भन्ने कुरा जति महत्त्वपूर्ण हुन्छ, बाँचेको जिन्दगी बेदाग बाँच्यो भन्ने कुरा चाहिँ भयङ्कर कुरा हुन्छ। बाँच्दै गर्दा चाहिँ उचाइमै पुग्यो अरे, माथिल्लो ठुलै जिम्मेवारीमा पुग्यो अरे, तर परबाट हेर्दै गर्दा नि टल्किने दागहरूभन्दा एउटा लेखनको जिन्दगी, एउटा इमानको जिन्दगी बाँचिराखेर बेदाग रूपमा मान्छेका सामुन्ने हात हल्लाउन सक्ने जिन्दगी सबैभन्दा बहुमूल्य हुन्छ। त्यो बहुमूल्य जिन्दगी आदरणीय भैरव दाइले बाँच्नु भएको छ।
कार्यक्रममा अतिथिहरूले रिसालले अझै पनि सक्रिय जीवन व्यतीत गरिरहेको भन्दै आगामी दिनमा पनि रिसालको लेख रचना आउने विश्वास व्यक्त गरेका थिए। आज काठमाडौँमा राष्ट्रिय युवा नेतृत्व सम्मेलन भएको छ। युवामा जोस, जाँगर र चुनौतीलाई सामना गर्न सक्ने क्षमता बढाउने उद्देश्यले सम्मेलन आयोजना गरिएको जीवन विज्ञान प्रतिष्ठानले जनाएको छ। जीवन विज्ञानका संस्थापक एलपी भानु शर्माका अनुसार कार्यक्रमले स्कुल, कलेज, विश्वविद्यालयमा अध्ययनरत वा व्यावसायिक हिसाबले कार्यरत युवाहरूको क्षमता अभिवृद्धि र मनोबल बढाउने विश्वास व्यक्त गरे।
हामी विश्वका करिब 65-70 देशमा काम गर्छौँ। हामी दर्जनौँ विश्वविद्यालयहरूसँग काम गर्छौँ, प्रोफेसरहरूसँग काम गर्छौँ र विश्वभरि 30 लाखभन्दा बढी व्यक्तिसँग हामीले प्रत्यक्ष काम गऱ्यौँ। हाम्रो यहाँले हेर्नुभयो होला, हाम्रो युट्युबहरू, सामाजिक सञ्जालहरू हेर्ने व्यक्तिहरूको सङ्ख्या 4.5 करोडभन्दा बढी छ। यस 45 मिलियन।
कार्यक्रममा नेपाली कंग्रेसका सांसद एवं उद्योगपति विनोद चौधरीले आफूले व्यावसायिक दौरानका क्रममा गरेका सङ्घर्ष लगायतका विषय विद्यार्थीहरूलाई सुनाएका थिए। उनले युवाहरूलाई जीवन व्यवस्थापन, व्यक्तित्व र नेतृत्व सम्बन्धी आध्यात्मिक अभिमुखीकरण प्रदान, व्यावसायिक युवा र विद्यार्थीहरूमाझ उपलब्ध विस्तार गर्न कार्यक्रमले मद्दत गर्ने बताए।
यो जीवन विज्ञानले आफ्नो यो एउटा स्वस्थ रहने मानसिक, आध्यात्मिक र शारीरिक रूपले स्वस्थ रहनका लागि जे भूमिका खेलिरहेको छ त्यसको लागि म थप फेरि बधाई दिन चाहन्छु, म धन्यवाद भन्न चाहन्छु। र यहाँलाई यो चाहिँ नि जति सक्नुहुन्छ त्यति छिटो 80वटा मुलुकमा पुर्याइसक्नुभयो अरे, जति सक्नुहुन्छ त्यसलाई अझ फैलाउनुहोस्। कुन चाहिँ गुरुले सुरु गरे भन्ने महत्त्वपूर्ण छैन।
कार्यक्रमका आध्यात्मिक गुरु भनेर चिनिने रमेश नेपाल, एलपी भानु शर्मा, मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइराला, सांसद विनोद चौधरी, पूर्व ब्याङ्कर अनिल केसरी शाह, फोर्ब्सको प्रभावशाली सूचीमा परेकी श्रेया गिरी लगायतले आफ्नो धारणा राखेका थिए। जीवन विज्ञान प्रतिष्ठानले विगत 13 वर्षदेखि जीवन विज्ञान कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस कार्यक्रममा हालसम्म 24 लाखभन्दा बढी मानिसहरू सहभागी भएका छन्। वातावरणीय दिगोपन, भूकम्प प्रतिरोधी र युवा सशक्तिकरण सम्बन्धी अन्तर्क्रिया सम्पन्न भएको छ। काठमाडौँ विश्वविद्यालय केयुको एकेडेमिया इन्डस्ट्री कोअपरेसनले वातावरणीय दिगोपन, भूकम्प प्रतिरोधी र युवा सशक्तिकरणका लागि नेपाल जापान सहकार्यमा अन्तर्क्रिया आयोजना गरेको हो। एकेडेमिया इन्डस्ट्री कोअपरेसनले जापानको टाइगर मोभ इन्कसँग साझेदारी गरेर अन्तर्क्रिया गरेको कोअपरेसनका संयोजक डाक्टर राम लामाले जानकारी दिए। डाक्टर लामाले नेपाल र जापानका विज्ञहरू, शिक्षाविदहरू र विद्यार्थीहरूलाई सहभागी सेमिनारले फोहोर व्यवस्थापन, भूकम्पको पूर्व तयारी, नवीकरणीय ऊर्जा र युवा सशक्तिकरण जस्ता महत्त्वपूर्ण विषयहरूमा छलफल र ज्ञान बाँड्न मद्दत पुगेको बताए।
नेपाल र जापान दुइटै यो डिजास्टरहरूमा प्रब्लमहरू भइरहेको छन् र त्यसलाई जापानको एडभान्स टेक्नोलोजीले नेपालमा कसरी चाहिँ सदुपयोग गर्न सकिन्छ। उदाहरणको लागि हामीले अर्थक्वेकलाई लियौँ। एउटा जापानमा पनि अर्थक्वेक जहिले गइरहन्छ, त्यसको जापानकोबाट हामीले सिक्नुपर्ने कुराहरू के हुन सक्छन् भन्ने कुरामा कुराकानी गर्छौँ।
कार्यक्रममा केयुको research development and economy innovation आरडीआईका निर्देशक ब्रिजेश अधिकारी, टाइगर कोभ इन्क जापानका प्रतिनिधिहरू सुतो फुरुकावा, मिस नेपाल वर्ल्ड 2015 इभाना मानन्धर सहित जापानका 10 जनाभन्दा बढी विश्वविद्यालयका विद्यार्थी तथा केयुका विद्यार्थीहरूको सहभागिता रहेको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, हेभी न्युज एट सुखद खबर। नेपालको प्रमुख नगदी कृषि बाली अलैँची उत्पादन हुने पूर्वी पहाडी जिल्लामा अलैँची पुनःरोपण अभियान सुरु गरिएको छ। विभिन्न खाले रोग प्रकोप र वर्षौं पुराना बोट भएका कारण अलैँची खेती मासिँदै जाँदा किसानहरू निराश भइरहेका बेला पूर्वी पहाडी जिल्ला इलाममा नयाँ प्रविधिमा आधारित अलैँची पुनःरोपण अभियान सुरु गरिएको छ।
नेपालको प्रमुख नगदे कृषि बाली अलैँची उत्पादन हुने पूर्वी पहाडी जिल्लामा अलैँची पुनरोपण अभियान सुरु गरिएको हो। अलैँची विकास केन्द्र फिक्कलको प्राविधिक सहयोगमा नेपाल अलैँची व्यवसायी महासंघले अभियानको संयोजन गरेको छ। इलामको रोङ गाउँपालिका र शुक्रबार देउमाई नगरपालिकामा अलैँची विकास केन्द्रले टिस्यु कल्चर प्रविधिबाट उत्पादन गरेको स्वस्थ नयाँ बिरुवा रोपन गरेर अभियान सुरु गरिएको हो।
अहिले जुन अलैँची सुरुवाती भएको ठाउँ इलाम जिल्ला र जहाँबाट चाहिँ अलैँची अहिले घट्दै गइरहेकोलाई चाहिँ मध्यनजर गरेर हामीले यो अलैँची पुनर्रोपण अभियान चाहिँ यही जिल्लाबाट चाहिँ सुरुवात गरौँ भनेर चाहिँ हामीले संयुक्त रूपमा अलैँची व्यवसायी महासङ्घ र अलैँची विकास केन्द्रले चाहिँ यो संयुक्त रूपमा चाहिँ आज यो रोपन अभियान सुरु गऱ्यौँ।
प्रदेश तथा स्थानीय सरकार, व्यवसायी, किसान तथा प्राविधिक क्षेत्र समेत सबै सरकारवालाको सहभागितामा यो अभियान सुरु भएकोले यसबाट प्रतिफल प्राप्त हुने विश्वास रहेको बताइएको छ। कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालय, रोङ गाउँपालिका, देउमाई नगरपालिका, नेपाल अलैँची व्यवसायी महासंघ लगायतले संयुक्त रूपमा बिरुवा रोपेर अभियानको शुभारम्भ गरेका थिए। रोङमा अलैँची नर्सरीकै लागि महासंघको आर्थिक सहयोगमा निर्माण गरिएको टनेलमा नर्सरीकै लागि 400 बिरुवा रोपन गरिएको छ। केन्द्रले अहिले तयार गरेको बिरुवाले आगामी 40-50 वर्षसम्म आमदानी लिन सकिनेछ। तर किसानले रोपन प्रविधि, कल सिंचाई र सरसफाईमा विशेष ध्यान पुर्याउनु पर्ने बताए। नेपालमा 1 लाख किसान अलैँची खेती तथा व्यवसायमा आबद्ध रहेका छन्।
गुणस्तरीय बेर्नाहरू उत्पादन गर्ने, त्यसलाई चाहिँ कृषकहरूको सम्बन्धित ठाउँमै दोस्रो नर्सरी स्थापना गरेर सहज रूपमा चाहिँ दोस्रो नर्सरीका बेर्नाहरू उपलब्ध गराउने र त्यसबाट चाहिँ उत्पादन र उत्पादकत्व पनि वृद्धि गर्ने, एक रोपनीमा धेरैभन्दा अहिलेको भन्दा धेरै चाहिँ उत्पादन गराउने र जसले गर्दा चाहिँ कृषकहरूको जीविकोपार्जनमा आय आर्जनमा चाहिँ वृद्धि गर्ने भन्ने लक्ष्य रहेको छ।
मन्त्रालयका सचिव डाक्टर लेखराज दाहालले विभिन्न कारणले मासिन लागेको अलैँचीले पुनरोपण अभियान मार्फत पुनर्जीवन प्राप्त गर्ने विश्वास व्यक्त गरेका छन्।
उत्पादित अलैँचीलाई बजारमा लाने, भारतदेखि बाहेक अब थर्ड कन्ट्रीमा जानेलाई मूल्य बढी पाउने कुरा होला, यसलाई यो उत्पादनलाई विविधीकरण गर्ने कुरा होला। अलैँची त अलैँचीको रूपमा गएको छ होइन, यसलाई हामीले सहज भन्ने आयोजना अन्तर्गत पनि यसलाई अलैँचीलाई वा अलैँची भन्ने क्याम्पेन पनि हामीले सुरु गरेका छौँ।
महासंघका अध्यक्ष भट्टराईले महासंघ किसानसँग प्रत्यक्ष जोडिएको संगठन भएकोले यसले किसान लक्षित कार्यक्रमहरूलाई जोड दिइरहेको पनि बताएका छन्। यसैबीच यो अभियानप्रति किसानहरूले पनि खुसी व्यक्त गरेका छन्। नेपालको अलैँची उच्च गुणस्तरको हुने भएकाले विदेशी बजारमा यसको माग उच्च रहेको छ।
अबको पालो एभिन्युज एट बिजनेस। बुटवल भैरहवा औद्योगिक करिडोरका 15 उद्योगहरूले विद्युत प्राधिकरणले आफ्नो आन्तरिक लोड व्यवस्थापनका लागि माग नै नगरेको ट्रङ्क लाइनको भार थुपारेको आरोप लगाएका छन्। उनीहरूले विद्युत प्राधिकरणले जबरजस्ती थुपारेको ट्रङ्क लाइन विद्युतको भुक्तानी नगर्ने समेत बताएका छन्। उद्योगीहरूले केही दिनका लागि ट्रङ्क लाइन जडान भएको जानकारी गराए पनि प्राधिकरणले 19 महिनासम्म पुरानै दरमा बिल पठाएको दावी गर्दै भुक्तानी नगर्ने बताएका हुन्।
नियमित रूपमा उद्योग सञ्चालन गर्दा प्राप्त विधक अनुसारको नियमित भुक्तानी गर्दै आएकोमा 2077 साल श्रावणमा आएर 81 विद्युत प्राधिकरणले उद्योगहरूलाई 72 साल भाद्रदेखि छुट बिल भन्दै 35 दिने म्यादसहितको बक्यौता रकम तिर्न पत्राचार गरेको विवादलाई श्री गिरीश चन्द्र लालको अध्यक्षतामा गठित जाँचबुझ आयोगको अध्ययनमा समेत समावेश नभएकोले यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ।
उद्योगीहरूले पूर्वका उद्योगी र लुम्बिनीको केस फरक भए पनि एउटै डालोमा हालेर बिलिङ गरेको गुनासो समेत गरेका छन्। प्राधिकरणले नियमको पालना नै नगरी उद्योगीले माग नै नगरेको ट्रङ्क लाइन बापतको बिल एकाएक पठाएको र विद्युत आपूर्ति पनि सो अनुरूप प्रवाह नभएकाले आफूहरू मर्कामा परेको उनीहरूको भनाइ छ।
अब डेडिकेटेड लाइन हुने बित्तिकै हामी के देखिरहेका थियौँ न, पूर्वतिरको उद्योगहरूको कसको 5 अरब छ, कसको 6 अरब छ, कसको 5 करोड छ, त हाम्रो रकम एकदम सानो छ। त्यस सानो रकमलाई हामी तिर्ने कि नतिर्ने हो, हामीलाई त सानो लागिरहेछ। यो आजको दिनमा एउटा न्याय र अन्यायको लडाइँमा पुगेको छ।
उद्योगीहरूले कानुनी व्यवस्था बमोजिम विद्युत उपभोग गरे नगरेको प्रमाण अर्थात् TOD data माग गर्दा प्राधिकरणले दिन नसकेको पनि बताए। उनीहरूले बुटवल भैरवाहा औद्योगिक करिडोरमा रहेका 6वटा उद्योगहरूमा ट्रङ्क लाइन प्रयोग नै नभएको दावी समेत गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले देशका दुई ठूला दल मिलेर सरकार बनाएपछि व्यवसायमा आशा पलाएको बताएका छन्। कैलाली उद्योग वाणिज्य संघको 50औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष ढकालले कोरोना कहरपछि ओह्रालो लागेको उद्योग व्यवसाय राजनीतिक अस्थिरताका कारण माथि उठ्न नसकेको अवस्थामा दुई ठूला दल मिलेपछि आशा पलाएको बताएका हुन्। उनले सरकारले अर्थतन्त्रका लागि सुरुवाती संकेत राम्रै देखाएकाले आफूहरू विश्वस्त रहेको पनि बताए।
व्यावसायिक कम्युनिटीको लागि र व्यवसायको एउटा चाहिँ स्टेबल पोलिसीको लागि वास्तवमा यो जुन ठुला दलहरूको जुन एउटा सरकार जुन बनेको चाहिँ छ, त्यसले एउटा चाहिँ आशा चाहिँ जगाएको चाहिँ छ। र सँगसँगै अहिले यहाँहरूले हेर्नुभयो भने बैंक तथा वित्तीय संस्थाहरूमा प्रशस्त मात्रामा चाहिँ लिक्विडिटी चाहिँ भएको चाहिँ अवस्था चाहिँ छ।
अध्यक्ष ढकाल नेपालमा निजी क्षेत्रको सहकार्यमा नेपाल सरकारले गरेको लगानी सम्मेलनपछि परिमार्जन भएका कानूनहरूले लगानीको वातावरण सहज बनाएको पनि बताए। कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरको अध्यक्षतामा आयोजित साधारण सभामा धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला राणा, आर्थिक मामिला मन्त्रालयका सचिव झलकराम अधिकारी, उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य जङमल्ल लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमकै अवसरमा विभिन्न व्यक्ति तथा संस्थाहरूलाई सम्मान समेत गरिएको थियो। अबको पालो कृषि खबर। नेपाल उद्योग वाणिज्य महासंघले कोशी प्रदेशमा कृषि एक्सपो 2081 को आयोजना गर्न लागेको जनाएको छ। कोशी प्रदेशमै पहिलो पटक मोरङको कटहरी गाउँपालिकामा रहेको कृषिथोक बजार केन्द्रमा आगामी भदौ 27 गतेदेखि 30 गतेसम्म कृषि एक्सपो गर्न लागि नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले जनाएको हो। कृषिमा सम्भावना बोकेको कोशी प्रदेशको उत्पादनलाई अन्तर्राष्ट्रिय बजार समक्ष कसरी पुर्याउने भन्ने विषयमा नेपाल र भारतका कृषि विज्ञसँग छलफल चलाउने गरी कृषि एक्सपोको आयोजना गर्न लागि महासंघको भनाइ छ।
यो कुराको पनि त्यहाँनिर एक किसिमको जुन चाहिँ प्राविधिकहरू हुन्छन्।
आज यहाँबाट चाहिँ कच्चा पदार्थको रूपमा आज बाहिर विदेश, आज भारत र बङ्गाल र बिहार गइरहेको अवस्था छ। यी कति खपत भइरहेको हुँदैन, त्यही वस्तुहरूलाई आज उत्पादन क्षेत्रमा लिएर जानुपर्छ भन्ने पनि यो उद्देश्य हो यसको। भन्दाखेरि यस्ता उत्पादनलाई उत्पादन गर्न सक्ने उद्योगहरू यहाँ स्थापना गर्न सक्नको लागि पनि यो मेलाले ठुलो सहयोग पुर्याउँछ।
एक्सपोमा कृषिमा भित्रिएको नयाँ प्रविधिको बारेमा जानकारी गराउन र उत्पादन बढाउन बढीभन्दा बढी किसानलाई सहभागी गराउने लक्ष्य राखिएको छ। पहिलो पटक गर्न लागि कृषि एक्सपोले किसान सहित सम्बन्धित निकायलाई फाइदा पुग्ने आशा सरकारवाला निकायले गरेका छन्।
धेरै कुराहरू अल्पसङ्ख्यक भोटमा विभिन्न किसिमका।
कोशी प्रदेशभित्र भएका सबै कृषिसँग आबद्ध चाहिँ यहाँ समेट्यौँ र यसले चाहिँ यस्तो खालको मेसेज आओस् कि फेरि अर्को निरन्तर वर्षमा पनि यो चाहिँ एउटा प्रभावकारिता भएर चाहिँ यो अझै बृहत रूपमा चाहिँ भएर जाओस्, जसले गर्दा चाहिँ त्यसबाट सबै किसान पनि त्यसबाट लाभान्वित हुन्छन्, त्यसमा व्यवसाय पनि लाभान्वित हुन्छन् र हामी सबै को चाहिँ एउटा कृषि क्षेत्रमा चाहिँ त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्दछ।
यो 2024 को जुन एउटा लस भेगसबाट एक्सपो भएको थियो, विश्वको सबैभन्दा राम्रो चियाको एक्सपोमा 6वटा क्याटेगोरीमा 4वटा चाहिँ नेपालले पाएको छ क्या। भनेपछि हामी त्यति पोटेन्सियल छौँ, तर यसको प्रवर्धन नेपाल सरकारले जुन गर्नुपर्ने त्यसलाई चाहिँ तपाईँको हेरेको छैन। हेर्ने दृष्टिकोण चेन्ज गर्नु पर्यो।
मन्त्रालयबाट पनि हामीले निःशुल्क तपाईँले स्टलहरू लिनु पर्यो। त्यो मन्त्रालयले नै हामीलाई त्यो जुन एक्सपो जसले आयोजना गरेछ उहाँहरूलाई नै पेमेन्ट गर्ने हुन्छ र किसानलाई चाहिँ त्यो अवधिभरि चाहिँ निःशुल्क चाहिँ स्टलको व्यवस्था गर्नु पर्यो। नगरपालिकासँग पनि हामी लिन्छौँ भनेर पनि अहिले भनेका छौँ। त्यसले गर्दाखेरि विशेष गरेर यो केन्द्रबिन्दुमा यो किसानहरूलाई राखेको कारणले गर्दाखेरि यो यहाँका किसानहरूलाई पनि हामीले अगाडि बढाएर यो सूचना प्रवाह पनि गर्नेछौँ हामी।
एक रात बास बस्ने गरी पहाडी जिल्लाका किसानलाई कृषि एक्सपोमा ल्याउने र अवलोकन गराएर फर्काउने कार्यक्रमका लागि लाग्ने खर्च नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश समितिले बेहोर्ने जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आफूले सार्वजनिक सम्पत्ति हिनामिना नगर्ने प्रधानमन्त्री ओलीको भनाई, आम जनताका आवश्यकता पूरा गर्ने गरी काम गर्ने प्रतिबद्धता।
जायज आवश्यकताहरूको सहज पहुँचमा मान्छेलाई पुर्याउनु छ।
सरकारसँग विमति देखिएका विषयमा चुप लागेर नबस्ने कंग्रेस महामन्त्री शर्माको भनाई, सरकारको भविष्य काम र संयमतामा निहित।
हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन।
बृहत वाम एकताका लागि पहल गर्ने माओवादी अध्यक्ष दाहालको प्रस्ताव, कार्यकारी राष्ट्रपतिको एजेन्डा अघि सारिने। पैसाको अभावमा उपचार नपाएर सहकारी पीडितको वीर अस्पतालमा मृत्यु, आक्रोशित आफन्त र पीडितद्वारा प्रदर्शन।
अब आज 5 लाख नभएर उहाँको श्रीमानको मृत्यु भयो।
विद्युत प्राधिकरणले माग नै नगरेको ट्रङ्क लाइनको बिल आफूहरूलाई पठाएको बुटवलका उद्योगीको आरोप, भुक्तानी नगर्ने चेतावनी।
हामी तिर्ने कि नतिर्ने हो, हामीलाई त सानो लागिरहेछ।
अबको पालो खास खास खबर। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान कंग्रेस एमाले गठबन्धन सरकार धेरै दिन नटिक्ने बताएका छन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा पूर्व अर्थमन्त्री समेत रहेका पुनले वर्तमान सरकार लामो समय नचल्ने बताएका हुन्। उनले आफूहरूले चाहेको अवस्थामा यो सरकार ढाल्न कुनै समस्या नभएको समेत बताएका छन्। ट्राफिक प्रहरीले मोटरसाइकल चोरीमा संलग्न भएको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले ललितपुरको बालकुमारी र भक्तपुरको कौशलटारबाट उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा झापा कमल गाउँपालिका घर भई हाल काठमाडौँको सीतापाइला बस्ने 30 वर्षीय युवराज राई, 21 वर्षीय नवीन भट्टराई र मकवानपुरको बागमती गाउँपालिका 3 घर भएका 21 वर्षीय प्रेमबहादुर पाखरेन रहेका छन्। 34 वर्षदेखि जीर्णोद्धारको पर्खाइमा रहेको बागलुङको बलेवा काल भैरव मन्दिरको यस वर्षदेखि जीर्णोद्धार थालिने भएको छ। भैरवस्थान मन्दिर गुठी व्यवस्थापन समिति सक्रिय भएसँगै काल भैरव मन्दिरमा पूर्वाधारहरू निर्माणले गति लिएको छ। समितिका अनुसार चालु वर्षमा मन्दिर जीर्णोद्धार गर्नका लागि 37 लाख बजेट विनियोजन गरिएको छ। सुर्खेत स्थित भेरी नदीमा शनिबार बाढीको खतरा बढेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार सम्झीघाट जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको हो। नदीको जलसतह बढ्दो क्रममा रहेकाले महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जनकपुरले तोकिएको मापदण्ड अनुसार दुधजन्य पदार्थ उत्पादन नगर्ने दुई डेरी उद्योगमाथि कारबाही गर्ने भएको छ। मापदण्ड विपरीत सञ्चालित जनकपुर 14 स्थित जानकी र क्षीरेश्वरनाथ नगरपालिका 5 स्थित विशाल डेरी उद्योगमाथि जिल्ला अदालत जनकपुरमा मुद्दा दायर गरी कानुनी कारबाहीको प्रक्रिया अघि बढाइएको हो। कार्यालयले अनुगमनका क्रममा दुवै उद्योगबाट उत्पादित सामग्रीको नमुना सङ्कलन गरी जाँच गर्दा कैफियत पाएपछि कारबाही गरिएको जनाएको छ। बांग्लादेशका प्रधान न्यायाधीश ओबेदुल हसनले राजीनामा दिएका छन्। शनिबार बिहान 10 बजे प्रदर्शनकारीको एक समूहले बांग्लादेशको सर्वोच्च अदालत बाहिर प्रधान न्यायाधीश र 7 जना न्यायाधीशको राजीनामा माग गर्दै प्रदर्शन गरेका थिए। प्रधान न्यायाधीशले पूर्व प्रधानमन्त्री शेख हसिनाको पक्षमा न्यायिक विद्रोह गर्ने काम गरिरहेको विद्यार्थीहरूले आरोप लगाएका छन्। अबको पालो एभिन्युज एट मौसम। पछिल्लो 24 घण्टामा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। हेभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.heavynews.tv login गर्न सक्नुहुनेछ। साथै हेभी न्युजका अन्य खबरहरू हेभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।